नमस्कार, हजुरलाई उज्यालो खबरमा स्वागत छ।
नमस्कार,
हजुरको परिचय?
म लक्ष्मी उप्रेती।
बालेन सरकार आउँदाखेरि यो क्षेत्र नम्बर 5 मा चुनाव लड्दै गर्दाखेरि हैन, जति यहाँका जनताहरू उत्साहित थिए त्यति नै अहिले उत्साहित हुनुहुन्छ कि घट्नुभयो, घटाइ भएको छ कि बढे, कस्तो छ?
यो केन्द्रीय सरकारको नीति यो हरेक कुरामा करको कारणले गर्दाखेरि स्थानीय सरकारमा पनि धेरै असर परेको छ। हामीले मानौ 1000 रुपियाँ चाहिँ अब कर तिरेको जग्गा जमिनमा अहिले स्थानीय करको चाहिँ 4000 5000 पुगेको छ। यो गाडी घोडाहरूको चाहिँ नि जति रिन्यू गर्दाखेरि चाहिँ नि अब हजारमा गरिन्थ्यो भने अहिले 5000 पुगेको छ। यति अत्याधिक कर बढेको छ। यसले गर्दाखेरि चाहिँ सन्तुष्ट छैनन् जनताहरू। हरेक कुरामा चाहिँ नि अहिले खाने तेल खाद्यान्नमा त्यत्तिकै कर बढेको छ। अब तेलको चाहिँ कारणले पनि होला, अलिक तेलको पनि भाउ बढेर पनि घटेको भएर पनि धेरै अहिले चाहिँ धेरै धेरै कुरामा कर बढाइएको कारणले गर्दाखेरि सन्तुष्ट छैनन् जनताहरू।
कर बढाएकैमा चाहिँ सन्तुष्टि छैनन्, अरू कुराहरू?
अरू कुरा त के, अब स्थानीय सरकार पहिला जे थियो त्यही छ, जसरी चलेको थियो त्यसरी चलेको छ। उनीहरूले जुन नीति आउँछ त्यही अनुसार काम गर्नुपर्ने हो, कति कर बढाएको छ त्यही अनुसार लिनै पर्ने हो, होइन? अब यहाँ चाहिँ उनीहरूको कुरो होइन, केन्द्रको कुराबाट चल्नुपर्ने हो,
होइन, कर त अब सरकारले कर त बढायो, तर अब देशमा विकास पनि गर्नु पर्यो होला, शिक्षा स्वास्थ्य हरेक चिजमा होइन। अब त्यसको लागि पनि त बजेट चाहियो होला, कसरी चाहिँ म्यानेज गर्ने त सरकारले, त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन? अब सर्वसाधारण अब धेरै हुने खानेलाई जस्तै यो तलब बढाउँदाखेरि 20% 10% भनियो, एउटा चाहिँ अब लाखभन्दा माथि खानेलाई पनि त्यही अनुसारको बढाइ, होइन? अब एउटा पिउनको पनि त्यही बढाइ भएपछि त त्यो जो ठुलो थियो त्यसैले धेर पायो, महँगी त उसलाई पनि उति नै लागेको हो, गरिबले पनि त्यति नै किनेर खाँदो हो, होइन? यो मानेमा पनि चाहिँ नि अब यो तलबकै कुरामा पनि मान्छे सन्तुष्ट भएन, भेदभाव भयो, ठुलालाई नै चाहिँ नि अब प्रोत्साहन भयो। यी सबै कुराहरूले गर्दाखेरि अहिलेको अर्थमन्त्रीको जुन नीति छ, यो कहाँको अमेरिकाको कहाँको कहाँको नीति ल्याएर अब अहिले यो एउटा गरिब मुलुकमा अत्याधिक करको भारले गर्दाखेरि सर्वसाधारणलाई टिक्न गाह्रो भए जस्तो लागिरहेछ मलाई चाहिँ।
अब सरकारले करहरू त लगायो होइन, तर अब कर नलगाई पनि त सम्भव छैन होला नि त। अब देश त एकदमै गरिब छ, देशमा अब पैसाहरू पनि छैन, फेरि विकासको कुरा पनि, विकास पनि गर्नु परेको छ, स्वास्थ्य शिक्षामा पनि। अब एक दुई वर्ष यसरी कर लगाएर गरेर शिक्षा स्वास्थ्यमा अलिकति राम्रै गर्यो भने पनि त ठिकै हुन्छ होला नि त। त्यो पनि
त्यसो त गरिबीको खाडल धेरै तल जाने भयो, माथिका ले चाहिँ नि अब माथि जाने भए, यो हो नि त। अब
भनेको हजुरले अब मान्छे स्तर अनुसारको कर लाउनु पर्थ्यो भन्ने हजुरको
जस्तै चाहिँ नि 50 केजीको मान्छेलाई 100 केजीको भारी बोकायो भने ऊ कसरी चल्न सक्छ?
हजुर के सल्लाह सुझाव दिन चाहनुहुन्छ त हजुर चाहिँ?
होइन, करमा सहुलियत गर्नुपर्छ, चाहिँ अब स्तर हेरेर चाहिँ गर्नु पर्यो, यही कुरा हो।
फेरि स्तर हेरेर गर्दाखेरि पनि त यहाँ विरोध होला होइन, अब यस्तो त भएन, सबै सर्वसाधारण एउटै त हो नि भन्ने होला।
क्राइटेरिया राखेर गर्दाखेरि के फरक पर्छ त? क्राइटेरिया होला नि त।
हजुर, अब स्वास्थ्यको कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
स्वास्थ्यमा कर लागेको छ, अब के भन्नु चाहिँ नि, स्वास्थ्य जस्तो चिज जो चाहिँ नि अब नबाँचे त केही पनि हुँदैन। एउटा क्यान्सर लागेको बिमारी छ, उसको 30 लाख 35 लाख बिल उठेको छ, अब बिमारी मऱ्यो, अब त्यो 30-35 लाख नतिरेसम्म त्यो लास फिर्ता पाइँदैन, होइन? त्यसमा पनि भ्याट लगाइदिएको छ चाहिँ नि, अब मरेको मान्छेलाई पनि भ्याट लागेन त।
अनि बालेन सरकारले त एकदमै सुशासन कायम गरेर सुशासनको लागि काम गर्दैछौँ हामी, दिनरात खटिरहेछौँ भन्नुहुन्छ नि त।
खोइ बालेन सरकार भन्नुहुन्छ, अब उहाँको चाहिँ नि अर्थमन्त्रीको चाहिँ नि अब हैकम चले जस्तो छ, बालेनको त खोइ बोल्दै बोल्दैन के हो चाहिँ नि भन्ने कुरा पनि सुनिन्छ। अब हैकम चाहिँ अर्थमन्त्रीकै चले जस्तो छ यहाँ।
सल्लाह सुझाव छ केही?
सल्लाह सुझाव अब के भन्ने, अब हामीले बोलेको कसले सुन्छ? स्थानीयबाट बोलेको त अब केन्द्रले नै चाहिँ नि अब होइन, केन्द्रले चाहिँ नि अब सोचविचार गरेर चाहिँ नि अब गरिदिए राम्रो हो। स्थानीय चुनावमा पनि केही राहत होला, केही भयो भने।
त्यसो भए अब बालेन सरकारको पहिले जति उत्साह थियो त्यो चाहिँ घट्दै गएको हो त यो क्षेत्र नम्बर 5 मा?
अब यही तरिकाले हो भने त चाहिँ कसरी चाहिँ अब मान्छे टिक्नै नसक्ने भयो नि त। स्वास्थ्यमा कर, शिक्षामा कर, अब बिजुलीमा भ्याट, आफ्नो उत्पादन, स्वदेशी चाहिँ कुरा। अब म त के भन्छु भने पहिला यो कुरा आइरहेको थियो बालेनबाटै, इन्डक्सन चुलो बाँडौँ, सस्तो गरेर दिउँ, बिजुलीको खपत कम गरौँ, बिजुलीको खपत बढाउँ होइन, ग्यास कम गराउँ। अब केही न केही चाहिँ पैसा बाहिरबाट रिमिटेन्स आएको पैसा भए पनि त देशमै बस्थ्यो होइन। अब बाहिरबाट कमाएर ल्याएका छन्, तातो घाममा चाहिँ नि अब 50 डिग्री 55 डिग्रीको घाममा खटेर मजदुर गरेर ल्याएको पैसा छ। यहाँ चाहिँ यो सबै करमै चाहिँ नि सबै गइरहेछ, बिजुलीमा गइरहेछ, शिक्षामा गइरहेछ, स्वास्थ्यमा गइरहेछ। यो चाहिँ सरकारले बुझ्नुपर्ने कुरा हो, यही हो सल्लाह।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।